येशू ख्रीष्टको नाउँमा आजको यो सुन्दर बिहानी म तपाईलाई स्वागत गर्न चाहन्छु र साँच्चै आजको यो सुन्दर दिनमा तपाईलाई परमेश्वरले अति नै आशिष दिनुभएको छ र परमेश्वरको अनुग्रह तपाईको जीवनमा छ भन्ने कुरा म बताउन चाहन्छु। परमेश्वर ख्रीष्ट येशू अति नै दयालु, कृपालु अनि शक्तिशाली परमेश्वर हुनुहुन्छ र उहाँको प्रेम तपाईको जीवनमा छ, उहाँको अनुग्रह तपाईको जीवनमा छ। परमप्रभु परमेश्वरले आज बिहानी पवित्र आत्माद्वारा दिनुभएको वचनले तपाईलाई साँच्चै नै आशिष पुर्याउनेछ, अनुग्रह गर्नेछ र विजय दिनेछ। हेर्नुहोस्, हामी संसारमा भएको कारणले संसारमा तपाईँ र म परमेश्वरसँगको विश्वासमा अगाडि हिँड्दैछौँ र संसारमा विभिन्न किसिमका कुराहरूले हाम्रो जीवनमा डर लिएर आउने, त्रास लिएर आउने कार्य गर्न सक्दछ। तर आज म तपाईँलाई यो कुरा भन्न चाहन्छु कि तपाईँको जीवनमा आउने गोलायतदेखि तपाईँ नडराउनुहोस्। जब परमेश्वरले आज मलाई वचन दिँदै हुनुहुन्थ्यो, मैले पढ्दै थिएँ त्यहाँनिर दाउद र गोलायतको घटना, अनि मलाई अचम्म लाग्यो कि एउटा सानो ठिटो चाहिँ एउटा ठुलो एउटा व्यक्ति जो चाहिँ आफूभन्दा धेरै अग्लो छ, धेरै शक्तिशाली छ, परमेश्वरले दिनुभएको अनुग्रहमा त्यो ठुलो व्यक्ति, त्यो ठुलो जुन चाहिँ शक्ति छ त्यसको विरुद्धमा लड्नको निम्ति परमेश्वरले दाउदलाई, एउटा सानो केटोलाई आँट दिनुभएको कुरा देख्दै थिए। अनि हात र हतियारले सुसज्जित भएको त्यो दानव जस्तो ठुलो व्यक्तिले आएर जब दाउदलाई आएर चाहिँ त्यहाँनिर ठुलो त्यसको चाहिँ त्रास ल्याउने काम गर्दछ, तर सानो त्यो ठिटा दाउदले के भन्नुहुन्छ भने परमेश्वरको शक्तिद्वारा म तँलाई आज परास्त गर्नेछु। र साउलले जब त्यहाँनिर भन्छन् कि दाउदलाई तिमी चाहिँ उनको कवच लगाइदिन्छन्, तरवार भाला लगाइदिन्छन्, अनि त्यहाँनिर युद्धलाईमा लड्नको निम्ति सबै कुरा लगाइदिन्छन्। तर दाउदले के भन्छन् भने ती सबै कुरा उनको लागि अप्ठ्यारो हुन्छ। केवल उनले 5वटा ढुङ्गा र उनीसँग भएको त्यो घोयात्रोलाई लगेर तिनी चाहिँ त्यो गोलायतसँग लड्न जान्छन्। गोलायतलाई हेऱ्यो भने गोलायतले सारा इजरायललाई त्यतिखेर त्यहाँ भएका ठुला ठुला सेनाहरू जो चाहिँ युद्ध लडेर एकदमै आफू चाहिँ ठुलो अनुभवी भइसकेका थिए, ठुला ठुला युद्धहरू लडेका थिए, त्यस्तो व्यक्तिहरूलाई, त्यस्ता सेनाहरूलाई, त्यस्ता मानिसहरूलाई उसले ललकारिरहेको थियो, उसले चाहिँ त्यहाँनिर धम्की दिइरहेको थियो। तर अचम्म लाग्ने कुरा, त्यो सानो ठिटो आँट गरेर गोलायतको विरुद्धमा लड्नको निम्ति तयार हुन्छ। को छ भन्दाखेरि राजा दाउद, जो चाहिँ त्यतिखेर सानो ठिटा हुनुहुन्थ्यो, उहाँले भन्नुहुन्छ म यसको विरुद्धमा लड्न तयार छु। यति सानो केटा कसरी आँट आयो त, कसरी त्यस्तो विधि आँट आयो? किनभने उनले, दाउदले जहिले पनि परमेश्वरको प्रशंसा गर्थे, परमप्रभु सँगसँगै हिँड्थे र परमेश्वरसँगको उनको हिँडाइ दिनहुँको थियो। परमेश्वरसँग उहाँको विश्वास चाहिँ अचम्मको थियो। अनि त्यही विश्वासको कारण, त्यही प्रशंसाको कारण, परमेश्वरसँग दिनहुँ हिँडेको कारण राजा दाउदको हृदयमा परमेश्वरले एउटा ठुलो आँट दिनुभएको थियो। र आज म तपाईहरूलाई यही कुरा भन्न चाहन्छु कि तपाईँको जीवनमा पनि यस्तै डर लाग्ने कुरा, यस्तै तपाईँलाई त्रासित गराउने कुरा, तपाईँलाई डराउन दिने कुरा, गोलायत जुन त्यो ठुलो एउटा व्यक्ति थियो, त्यो ठुलो एउटा चाहिँ जायन्ट भन्छ नि इङ्ग्लिसमा, एकदमै ठुलो दानव जस्तै देखिने व्यक्तिले जसले इजरायलीलाई त्रासित बनाइरहेको थियो, इजरायलीहरूलाई धम्काइरहेको थियो, त्यसको विरुद्धमा परमेश्वरले दाउदलाई आँट दिनुभयो भने आज तपाईँ र म पनि यदि दाउद जस्तै दिनहुँ परमेश्वरको प्रशंसा गर्छौँ, दिनहुँ परमेश्वरमा हिँड्छौँ, परमेश्वरको विश्वासमा अगाडि हिँडेको छौँ, परमेश्वरसँग सधैँ हाम्रो साझेदारी छ, हाम्रो प्रार्थना छ, परमेश्वरसँगको हिँडाइमा हामी शुद्ध छौँ भने हाम्रो विरुद्धमा आउने कुनै पनि किसिमका खराब कुराहरू, तपाईँको विरुद्धमा आएको गोलायतले तपाईँलाई केही पनि गर्न सक्दैन, किनभने परमेश्वरसँग तपाईँ दिनहुँ साझेदारी गरेर हिँड्नुहुन्छ, प्रशंसा गर्नुहुन्छ, उहाँलाई तपाईँले दिनहुँ आफ्नो हृदयमा राख्नुहुन्छ र राजा दाउदले जस्तै दिनहुँ परमेश्वरको नजिक हुनुहुन्छ भने कुनै पनि किसिमका गोलायतले, कुनै पनि त्रासित गराउने कुराले, कुनै पनि डर लिएर आउने कुराले तपाईँलाई त्रासित गराउन सक्दैन। त्यसैले मैले सुरुमै तपाईँलाई भनिसकेँ, आफ्नो जीवनको गोलायतदेखि तपाईँ डराउनु पर्दैन। परमेश्वरको वचन यशैया 54:17 यसरी लेखिएको छ, तेरो विरुद्धमा बनाइएको जुनसुकै हतियारले पनि तँलाई जित्न सक्ने छैन र तँलाई दोषी ठहराउने हरेक जिब्रोलाई तैँले नै दोषी ठहराउनेछस्। यो चाहिँ परमप्रभुका दासहरूको पैतृक सम्पत्तिको हक हो र मबाट तिनीहरूको दोषरहितको प्रमाण यही हो, परमप्रभु घोषणा गर्नुहुन्छ। तपाईँको विरुद्धमा आउने कुनै पनि हतियार, तपाईँको विरुद्धमा आउने कुनै पनि गोलायतले तपाईँलाई डर लिएर आउन सक्दैन। तपाईँ त्रासित नहुनुहोस्। तपाईँको जीवनमा डर लिएर आउने, तपाईँलाई त्रासित गराउने कुनै पनि कुरा छ भने पनि तपाईँ नडराउनुहोस्। हो, अहिले तपाईँ विभिन्न किसिमका गोलायतको समस्याबाट तपाईँ जुझ्दै हुनुहुन्छ होला। तपाईँको जीवनको गोलायत तपाईँको रोग हुनसक्छ, आर्थिक समस्या हुनसक्छ, तपाईँको पारिवारिक सम्बन्ध हुनसक्छ, तपाईँको जीवनको खराब परिस्थिति हुनसक्छ, यावत यस्ता कुरा हुन सक्छन्। तर तपाईँ नडराउनुहोस्, तपाईँ कति पनि नआत्तिनुहोस्, किनभने परमप्रभु तपाईँको साथमा हुनुहुन्छ र तपाईँको जीवनमा भएको गोलायतदेखि तपाईँ डराउनु पर्दैन, किनभने परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। मैले अघि नै भने, दाउद एउटा सानो केटो ठिटो भएर पनि किन उनलाई यति ठुलो आँट आयो त गोलायतसँग लड्ने? किनभने उनको जीवनमा परमेश्वरसँग उनी दिनहुँ हिँडेका थिए, उनले दिनहुँ परमेश्वरलाई प्रशंसा गर्थे, दिनहुँ परमेश्वरसँगको उनको विश्वास र उनको हिँडाइ बलियो थियो। हाम्रो जीवनमा पनि परमेश्वरसँगको हाम्रो हिँडाइ बलियो भयो भने, हाम्रो विश्वास बलियो भयो भने, हामी दिनहुँ परमेश्वरलाई हर हमेसा जस्तो परिस्थितिमा पनि धन्यवाद चढाउँछौँ भने हाम्रो जीवनमा भएको कुनै पनि डरलाग्दो गोलायतले हामी त्रासित हुँदैनौँ, हामी डराउँदैनौँ, हामी दाउद जस्तै आँटिलो हुन्छौँ। अनि जब उनी लड्न गए, त्यहाँनिर त्यो गोलायतले के गर्यो दाउदलाई भने त्रासित गराउने कोसिस गर्यो, तँलाई मार्छु, तँलाई मारेर आज चाहिँ म खतम गरेर तेरो सबै शरीरका टुक्राहरूलाई चराहरूलाई बाँड्नेछु भनेर त्यहाँनिर धम्काउँदा दाउदले त्यहाँनिर परमेश्वरको नाम लिए र परमेश्वरको नामलाई घोषणा गरे र भने, आज परमेश्वरले तँलाई मेरो हातमा दिनुहुनेछ। अनि साँच्चै उनले त्यहाँनिर एउटा सानो ढुङ्गाले त्यहाँनिर विजय पाए। त्यो ढुङ्गाद्वारा विजय भएको होइन, तर परमेश्वरले दिनुभएको त्यो अभिषेकद्वारा उनले त्यो गोलायतलाई मारे र सारा इजरायलीलाई त्यो त्रासबाट मुक्त गरे। त्यति ठुला ठुला योद्धाहरूले त्यो काम गर्न सकेनन्, तर दाउदले त्यो कार्य गरे, किनभने परमेश्वरले उनलाई आँट दिनुभयो र त्यो आँट परमेश्वरसँगको विश्वास, परमेश्वरसँगको दिनहुँको हिँडाइ र परमेश्वरलाई हर अवस्थामा प्रशंसा गर्ने एउटा व्यक्ति भएको कारण आएको। आज तपाईँ र मेरो जीवनमा पनि जति ठुलो गोलायत भए तापनि यदि हामी दाउद जस्तै भएर परमेश्वरमा हिँड्छौँ भने त्यसलाई जति ठुलो त्यसले हामीलाई त्रास लिएर आए पनि हामी सानो एउटा ढुङ्गाद्वारा नै त्यसलाई पराजित गर्न सक्छौँ र परमेश्वरले दिनुभएको आँटद्वारा हामीले त्यसलाई पराजित गर्न सक्छौँ। आमेन। आजको यो वचनले तपाईँलाई आशिष पुर्याएको होस्, तपाईँको जीवनमा अनुग्रह ल्याएको होस् र आजको यो वचनले साँच्चै तपाईँलाई आशिष तुल्याएको छ भने आमेन भनेर कमेन्ट सेक्सनमा 3 पटक टाइप गर्नुहोस्। र फेरि पनि म भन्छु, तपाईँको जीवनमा भएको गोलायतदेखि तपाईँ नडराउनुहोस्, परमेश्वरले कार्य गर्नुहुनेछ। र परमेश्वरसँग यदि तपाईँ दाउद जस्तै भएर हिँड्नुभयो भने त्यो आँट परमप्रभुले तपाईँलाई दिनुहुनेछ र तपाईँको जीवनमा भएको गोलायतलाई तपाईँले पराजित गर्नुहुनेछ। आमेन।
तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको रूपमा बदली हुन चाहन्छु, तपाईँ जस्तै मलाई बनाउनुहोस्। तपाईँको मुहार म माथि चम्काउनुहोस्, तपाईँको सुन्दरताले मेरो जीवन ढाक्नुहोस्, तपाईँको मुहार म माथि चम्काउनुहोस्।
सेप्टेम्बर महिनाको यो पहिलो दिन र आज म तपाईहरूलाई सेप्टेम्बर महिनाको प्रार्थना र आशिष हरेकको निम्ति गर्न चाहन्छु। आउनुहोस्, स्वर्गतिर हातहरू उचाल्नुहोस् र परमेश्वरलाई तपाईँले धन्यवाद भन्नुहोस् र यो सेप्टेम्बर महिना तपाईँको निम्ति अझै बढी आशिषित हुनेछ र परमप्रभुले तपाईँहरूको जीवनमा भएका हर ती त्रासहरू, त्यो गोलायत परमप्रभुले हटाउनु हुनेछ। प्रभुसँग तपाईँ पुकार्नुहोस्, नडराउनुहोस्, परमेश्वर तपाईँको साथमा हुनुहुन्छ। परमप्रभु परमेश्वर, आज यो सेप्टेम्बर महिनाको पहिलो दिन प्रभु म हरेकको निम्ति आशिषको प्रार्थना गरिदिन चाहन्छु। परमप्रभु तपाईँले हाम्रो प्रार्थनालाई सुन्नुहोस्। यतिखेर यो महिना जो पनि परमप्रभु यो प्रार्थना सुन्दै हुनुहुन्छ, बिरामी हुनुहुन्छ, खराब अवस्थामा हुनुहुन्छ, डर र त्रासमा हुनुहुन्छ, प्रभु तपाईँले सहायता गर्नुहोस्, विजयी दिनुहोस्, छुटकारा दिनुहोस्। प्रार्थना गर्छु यतिखेर जसको पनि कामहरू बनेको छैन, प्रभु रोगी हुनुहुन्छ, समस्याहरू छ, जुन पनि समस्या छ ख्रीष्ट येशू तपाईँले छुनुहोस्। प्रार्थना गर्छौँ शिरको टुप्पोबाट पैतालाका नङसम्म परमप्रभु जति पनि समस्याहरू छन् येशू ख्रीष्टको नाउँमा यतिखेर गएको घोषणा गर्दछौँ। प्रभु कसैलाई मानसिक समस्या छ, शारीरिक समस्या छ, आत्मिक समस्याहरू छ, परमप्रभु तपाईँको छुवाई लाउनु। शरीरको कुनै पनि अङ्गमा समस्या छ, प्रार्थना गर्छौँ यतिखेर जो पनि इपिलेप्सीका समस्याहरू भएका, माइग्रेनका समस्याहरू भएका, टाउको दुख्ने समस्या भएका, औ प्रभु अटिजमको समस्या भएको, न्युरोलोजिकल इस्युजहरू भएको, बालबच्चामा देखिने खराब किसिमका नराम्रा शक्तिहरू, न्युरोलोजिकल कुनै पनि इस्युजहरू बिरामीहरूलाई येशू ख्रीष्टको नाउँमा यतिखेर निको हुने आज्ञा गर्दछौँ। प्रभु यो महिना तपाईँ येशूको आशिष, अनुग्रह र अभिषेक पठाउनुहोस्। म विजयको घोषणा गर्दछु। कसैलाई लिभरमा समस्या छ, परमप्रभु त्यो लिभरमा भएको सबै किसिमका खराबीहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने घोषणा गर्दछौँ। प्रार्थना गर्छौँ किडनीमा भएका समस्याहरू, मुटुमा भएका समस्याहरू, लङ्समा भएका समस्याहरूलाई येशू ख्रीष्टको नाउँमा निको हुने आज्ञा गर्दछौँ। यतिखेर परमप्रभु औ कसैले घर किन्ने सोच बनाउनु भएको छ, जग्गा जमिनको लागि प्रार्थना गर्नुभएको छ, सबै किसिमका बाधाहरूलाई येशू ख्रीष्टको नाउँमा गएको घोषणा गर्दछौँ। त्यो जुन पनि जग्गाहरूलाई प्रभु उहाँले प्रार्थना गर्नुभएको छ, त्यो जग्गा परमप्रभु तपाईँले दिनुहुनेछ। परमेश्वर त्यो आर्थिक कुराहरू जुट्नलाई परमप्रभु तपाईँले सहायता गर्नुहोस्। यतिखेर प्रार्थना गर्छु यो सेप्टेम्बर महिना तपाईँको आशिषको महिना हरेक प्रियजनहरूमा हुन सकोस्। प्रभु कतिले प्रार्थना माग्नु भएको छ, विवाहको लागि प्रार्थना माग्नु भएको छ, उहाँहरूलाई असल जोडाहरू जुट्नलाई तपाईँले सहायता गर्नुहोस्। जसको पनि कोखहरू रोकिएका छन्, कोखमा प्रभु बच्चा आउन सकेको छैन, परमप्रभु परमेश्वर ती रोकिएका कोखहरूलाई तपाईँ ख्रीष्ट येशूको नाउँमा चङ्गाईको घोषणा गर्दछौँ। प्रभु हन्नाको आशिष तपाईँले पठाउनुहोस् पिता, एलिसिबाको आशिष र साराको आशिष तपाईँले पठाउनुहोस् पनि म प्रार्थना गर्दछु। हरेकको जीवनमा तपाईँको चङ्गाई ल्याउनुहोस्। जसको पनि गर्भमा बच्चा छ, त्यो गर्भमा भएको बच्चालाई, शिशुलाई, आमालाई तपाईँले छोएर आशिष दिनुहोस्। परमप्रभु परमेश्वर प्रार्थना गर्छौँ यो महिना हामी प्रार्थना गर्छौँ जसका पनि कामहरू रोकिएका छन्, औ प्रभु तलब आउनुपर्ने ठाउँबाट तलब आएको छैन, परमप्रभु कामहरूका कागजका कामहरू, विभिन्न अफिसियल कामहरू रोकिएको छ भने यतिखेर प्रार्थना गर्छु परमप्रभु तपाईँको छुवाई, तपाईँको अनुग्रह र तपाईँको विजय पठाउनुहोस्। प्रभु म प्रार्थना गर्छु घर परिवारमा श्रीमान श्रीमतीको सम्बन्ध असल छैन, औ प्रभु श्रीमान श्रीमतीको सम्बन्धमा कुनै पनि परमप्रभु खटास आएको छ, खराबी आएको छ, अन्धकारको शक्तिले बन्धनहरू ल्याएको छ, ख्रीष्ट येशू तपाईँले त्यो सम्बन्धमा अनुग्रह लिएर आउनुहोस्। पिता म प्रार्थना गर्छु प्रभु खुट्टा दुख्ने समस्याहरू भएका व्यक्तिहरूको लागि, हड्डी र नसाका समस्याहरू भएका व्यक्तिको लागि, छालामा समस्या भएका व्यक्तिहरूको लागि, एलर्जीको समस्या भएका व्यक्तिहरूको लागि प्रभु तपाईँको चङ्गाई पठाउनुहोस्। म आशिष माग्दछु हरेकको भण्डारमा तपाईँले आशिष दिनुहोस्, हरेकको कामकाजमा आशिष दिनुहोस्, व्यापारमा आशिष दिनुहोस् परमप्रभु, जागिरमा आशिष दिनुहोस् परमेश्वर पिता। उहाँहरूको भण्डारमा तपाईँले आशिष दिनुहोस्, प्रशस्तताको आशिष माग्दछु। गरिबीका शक्तिहरू परमप्रभु ख्रीष्ट येशूको नाउँमा परमप्रभु गएको घोषणा गर्दछौँ। जसको पनि ऋण छ प्रभु, परमप्रभु तपाईँले सहायता गर्नुहोस् पिता। त्यो भण्डारलाई तपाईँले छोइदिनुहोस् प्रभु, उहाँहरूको थैलोमा तपाईँले छोएर आशिष दिनुहोस् पिता। प्रार्थना गर्छौँ आज जो पनि रोगी बिरामी हुनुहुन्छ, पाठेघरमा समस्या छ, पाइल्सको समस्या छ, ग्यास्ट्राइटिसको समस्या छ, गल ब्लाडरमा समस्या छ, जुन पनि अङ्ग प्रत्यङ्गमा समस्या छ, परमप्रभुको चङ्गाई र छुटकाराको म घोषणा गर्दछु। धन्यवाद छ प्रभु तपाईँ ख्रीष्ट येशूले हाम्रो प्रार्थना सुन्नुभएको लागि। र आज जसको पनि यात्रा छ, यात्रा गर्ने साधनमा र यात्रा गर्ने व्यक्तिलाई तपाईँले सुरक्षा दिनुहोस् भनी म प्रार्थना गर्छु। यो सेप्टेम्बरको महिना प्रभु तपाईँको आशिष, तपाईँको अनुग्रह, तपाईँको चङ्गाई हरेकको जीवनमा बगेको होस्। हरेकको जीवनमा आर्थिक उन्नतिको लागि म प्रार्थना गर्छु र तपाईँले हाम्रो प्रार्थना सुन्नुभएको लागि धन्यवाद छ। परमप्रभु परमेश्वर तपाईँको आशिष र तपाईँको अनुग्रह हरेकको जीवनमा बगेको घोषणा गर्दै स्वर्गबाट हाम्रो प्रार्थना सुनेर स्वर्गको ढोका खोलेर उत्तर पठाउने परमेश्वरलाई धन्यवाद दिँदै सबै बिन्ती पुकार माग्छु ख्रीष्ट येशूको अति उच्च, अति पवित्र अनि अति प्यारो नाउँमा। आमेन, आमेन, आमेन।